हेलो, नमस्ते बाबु नानीहरू, म कल्पना म्याम। सधैँ चाहिँ आज पनि म यहाँहरूको अगाडि उपस्थित भइसकेको छु। आजको कक्षामा पनि हामीले नयाँ कुराहरू सिक्नेछौँ। के हजुरलाई हजुरको बाबा र हजुरबुवाको नाम थाहा छ? अनि हजुरलाई हजुरको हजुरआमा अनि आमाको नाम थाहा छ? मलाई त मेरो बाबा, आमा, हजुरबुवा, हजुरआमा सबैको नाम थाहा छ नि। हामीले हाम्रो परिवारको सदस्यहरूको बारेमा जान्नुपर्छ है। फेरि कसैले सोध्यो भने के जवाफ दिने? आज हामी परिवार भनेको के हो, परिवारका सदस्यहरू र एउटा मिठो गीत पनि सिक्नेछौँ। हजुरलाई थाहा छ परिवार भनेको के हो? छैन? म सिकाउँछु है त। परिवार भनेको उहाँहरू हो जो हामीसँग सँगै बस्नुहुन्छ, जसले हामीलाई माया, प्रेम र हेरचाह गर्नुहुन्छ, हाम्रो ध्यान राख्नुहुन्छ, हामीहरूलाई यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर सिकाउनुहुन्छ। अनि कहिलेकाहीँ परिवारका सदस्यहरू हामीसँग नबसेर अलिकति टाढा पनि बस्न सक्नुहुन्छ। उहाँहरू जस्तै जागिर खानको लागि विदेशमा हुनुहुन्छ, पढ्नको लागि हाम्रो घरबाट त्यही टाढा सहरमा बस्नुहुन्छ, तर उहाँहरू पनि हाम्रो परिवारको सदस्य हो नि। उहाँहरू फर्केर फेरि हाम्रै घरमा आउनुहुन्छ नि, त्यसैले उहाँहरू पनि हाम्रो परिवारको सदस्य हो। अनि मेरो परिवार हेर्नुहोस् त कति ठुलो छ। अनि हजुरहरूको परिवार सानो छ कि ठुलो छ नि? मेरो त ठुलो परिवार छ। म संयुक्त परिवारमा बस्छु। म ठुलो परिवारमा बस्छु। अनि हजुर एकल परिवारमा बस्नुहुन्छ कि ठुलो संयुक्त परिवारमा बस्नुहुन्छ? बाबु नानीहरू, यो परिवारमा आमा, बुवा र उहाँको दुईवटा छोराछोरी मात्र हुनुहुन्छ। त्यसैले यो परिवार सानो परिवार हो। यहाँ परिवारका सङ्ख्याहरू थोरै हुनुहुन्छ। त्यसैले यस्तो परिवारलाई एकल परिवार अथवा सानो परिवार पनि भनिन्छ। बाबु नानीहरू, यो घर हेर्नुहोस् त। यो घरमा परिवारका सदस्यहरू धेरै हुनुहुन्छ। यहाँ हजुरबुवा, हजुरआमा, बाबा, आमा, काका, काकी, दिदी, भाइ र काकाको छोरा पनि छन्। उहाँहरू सबै एउटै परिवारमा बस्नुहुन्छ। यहाँ परिवारको सङ्ख्या ठुलो छ, त्यसैले यो ठुलो परिवार अथवा संयुक्त परिवार हो। थोरै परिवारका सदस्यहरू रहेका परिवारलाई सानो परिवार भनिन्छ भने धेरै परिवारका सदस्यहरू रहेको परिवारलाई ठुलो परिवार भनिन्छ। बाबु नानीहरू, यो मेरो परिवारको सदस्यको चित्र हो। हजुरहरूले पनि आफ्नो परिवारको सदस्यहरूको चित्र बनाएर हाम्रो नेपाली बोली फेसबुक पेजमा पठाउनुहोला है। ल त बाबु नानीहरू, अब परिवारका सदस्यहरूलाई समेटेर बनाएको एउटा गीत सुनौ है त। मेरो प्यारो हजुर बुबा काखमा बोक्नुहोस्, हजुरआमा प्यारी मेरी खान दिनुहोस्। हजुर बाबा हजुरआमा मायाको खानी, हजुरहरूलाई पाउने म कस्तो भाग्यमानी, हजुरहरूलाई पाउने म कस्तो भाग्यमानी। बाबा मेरो काममा जाने, आमा काममा जाने, घुम्न जान मन लाग्छ भन्नु कहिले लाने। बाबा मेरो काममा जाने, आमा काममा जाने, घुम्न जान मन लाग्छ, भन्नु कहिले लाने। दादासँग खेल्छ सानो, दिदीसँग खेल्छ। दादासँग खेल्छ सानो, दिदीसँग खेल्छ। गाडी बस डोजर साइकल छुकछुक गर्ने रेल छ। गाडी बस डोजर साइकल छुकछुक गर्ने रेल छ। छुट्टी भसी काका काकी भेट्न आउनुहुन्छ। छुट्टी भसी काका काकी भेट्न आउनुहुन्छ। सानोलाई खेलौना र नाना ल्याउनुहुन्छ। सानोलाई खेलौना र नाना ल्याउनुहुन्छ। दर्शन गर्छु ठुलो बाबा ठुली आमा आउँदा। दर्शन गर्छु ठुलो बाबा ठुलो आमा आउँदा। खुसी हुन्छु मिठो मिठो चक्लेट खान पाउँदा। खुसी हुन्छु मिठो मिठो चक्लेट खान पाउँदा। क्ल्यापिङ। बाबु नानीहरू, परिवार भएर नै हामी यति धेरै खुसी र सुखी छौँ। हाम्रो परिवारले हामीलाई कहिल्यै पनि एक्लै हुन दिनुहुन्न अनि हाम्रो धेरै ख्याल गर्नुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुन्छ अनि हामीलाई प्रत्येक पाइलामा सहयोग गर्नुहुन्छ। हामीले पनि हाम्रो परिवारका सदस्यहरूलाई सम्मान र इज्जत गर्नुपर्छ। उहाँहरूले हाम्रो लागि धेरै मेहनत गर्नुहुन्छ, हामीलाई राम्रो बानीहरू सिकाउनुहुन्छ अनि हामीलाई मनैदेखि साहसी र बलियो हुनको लागि हौसला दिनुहुन्छ। हामीले हाम्रो परिवारको सदस्यहरूको इज्जत र सम्मान गर्दा उहाँहरूलाई खुसी हुन्छ अनि उहाँहरूले हामीप्रति गर्व पनि गर्नुहुन्छ। बाबु नानीहरू, आजलाई यति नै। फेरि हामी अर्को कक्षामा धेरै कुरा गर्ने हस्। नेपाली बोली च्यानल नछुटाइकन हेर्नुहोला। हजुरहरूलाई धेरै माया। Bye bye.